याचिका। सडकहरू मलाई क्षमा गर, मेरा आवाजहरूलाई क्षमा गर। यो बेकम्माको उज्यालोको निम्ति मैले पोखेका स्वरहरूका निम्ति क्षमा गर। मेरो फाँसीको निम्ति दस्तखत गिराउने हातहरूसँग मेरो हातेमालो भइरहेछ। मेरा क्रान्तिकारी मित्रहरू, मेरा क्रान्तिकारी मित्रहरू, मलाई यस कुरामा क्षमा गर। डरलाग्दो नगरालाई सहरमा यथावतै राखेर फुलहरूका कलिला गोडाहरूमा नुपुरहरू यथावतै राखेर मैले आफ्नै हातले भ्रमका पर्दाहरू झ्यालहरूमा राखेको छु। झ्यालहरू मलाई क्षमा गर, झ्यालहरू मलाई क्षमा गर। प्रमिथस, म आफ्नो गल्ती स्वीकार्छु। मलाई एक टुक्रा आगो दिएर निर्देश देऊ आफ्नो रातो गुफाबाट डरलाग्दो नगरा जलाउने। म तयार हुन्छु प्रमिथस, मबाट हुन पुगेका गल्तीहरूमाथि क्षमा शब्द थपक्क राख प्रमिथस, मलाई क्षमा गर प्रमिथस। घरका ससाना नानीहरू मलाई क्षमा गर, घरका ससाना नानीहरू मलाई क्षमा गर। तिम्रा अभिभावकका रगतहरू जमिनमा रक्तदान गराएरै पनि मैले यो जमिनमा सबैका निम्ति अन्नका बालीहरू लगाउन सकिनँ। दुखान्तमा गएर विश्राम लियो मेरो आह्वानले, दुखान्तमा गएर विश्राम लियो मेरो आह्वानले। क्रिसमसका दिनहरूमा तिम्रा हातहरूमा खेलौनाहरू छैनन्, क्रिसमसका दिनहरूमा तिम्रा हातहरूमा खेलौनाहरू छैनन्। दसैँका लागि सस्ता कपडाहरू समेत तिम्रा आङहरूमा छैनन्। जहाँ अभाव छ ती घरहरूका ससाना नानीहरू मलाई क्षमा गर। आफूले झारेका शीतहरूबाट आफ्नो जिन्दगीहरू भिजाउन परिरहेका तगरहरू मलाई क्षमा गर। झपेत्री लगाइरहेका सुन्दर सुन्दर टाउकाहरू असुरक्षित जीवन भोगेरै पनि कृपया मलाई क्षमा गर, कृपया मलाई क्षमा गर। आफ्ना छोराहरूका तस्बिरसँग बात मार्न र एउटा अधुरो कथा कोठाहरूलाई सुनाउन काँचा धागाका बारहरू बारेर बसिरहेका मैले आदरयोग्य भन्नुपर्ने वृद्धहरू मलाई क्षमा गर। मबाट जे जति गल्ती भए, मबाट जे जति गल्ती भए सबैको जिम्मेवारी मेरै हो, सबैको जिम्मेवारी मेरै हो। म स्वीकार्छु, मलाई सबैले क्षमा गर। म स्वीकार्छु, मलाई सबैले क्षमा गर। अब म कतै भन्दिनँ, अब म कतै भन्दिनँ। पुष्प प्रहारबाट यो ठाउँमा मुक्तिको निर्माण हुन्छ। हामी सबैको मुक्ति, हामी सबैको मुक्ति हाम्रो काँधमा रहने बन्दुकले दिन्छ। मैले पुष्प बोकेर यहाँ घाम दिने कुरा गरेँ, मैले पुष्प बोकेर यहाँ घाम दिने कुरा गरेँ। बादल खेलाइरहेका आँखाहरू यो पल्ट मलाई क्षमा गर। बादल खेलाइरहेका आँखाहरू यो पल्ट मलाई क्षमा गर। फेरि गल्ती गरेँ भने मलाई मृत्युदण्ड दिने घोषणा गर। फेरि गल्ती गरेँ भने मलाई मृत्युदण्ड दिने घोषणा गर। धन्यवाद।